यो विधेयकलाई सरस्वती हेर्दाखेरि न यो नियामक जस्तो देखिन्छ, न यो सेवा प्रवाही जस्तो देखिन्छ, न यो शैक्षिक बौद्धिक व्यावसायिक क्रियाकलाप पनि त्यहाँ हुन्छन् भन्ने जस्तो देखिन्छ। भनेको यसको भेदै खुट्टिँदैन कि छुट्टिँदैन, एकदम प्रक्रियागत मात्रै देखिन्छ। मैले जोड्न खोजेको के हो भने हामी स्वायत्तता स्वायत्तता स्वायत्तताका कुरा गर्छौँ। मैले विधेयकै पुनर्लेखन गर्नुपर्छ भनिसकेपछि त्यसभित्र व्यवस्थित भएका ती पोइन्टहरू बुँदाहरूमा म गइनँ, किनभने सम्पूर्णता ती विमतिका कुराहरू हुन्। भनेको यसको काममा स्वायत्तता भनेको कस्तो यसले स्पष्ट भन्दैन, यसको आर्थिक स्वायत्तता कस्तो यसले स्पष्ट भन्दैन, यसको साङ्गठनिक संरचनाको स्वायत्तता कस्तो त्यो पनि स्पष्ट भन्दैन। यस्तै काउन्सिलहरू पनि छन्, मिडिया काउन्सिल छ, बार काउन्सिल छ, त्यो जस्तो चाहिँ यो हुनु हुँदैन। कम्तीमा तिनीहरू जस्तो चाहिँ यो हुनु नहुने हो र हुनुहुन्छ नि। भनेपछि यसले शैक्षिक गतिविधि पनि गर्न पाउने गरी भन्यो भने पो हामीले अरू व्यवस्थित, अरू तरिकाले, अरू दायरा फराकिलो बनाएर सोच्न सक्छौँ। अर्को मान्यज्यूहरूलाई मेरो प्रश्न, मिडियाको उपभोक्ता अर्थात् सञ्चार माध्यमबाट जाने सूचनाको उपभोक्ता तपाईँहरू पनि हो। यो विधेयक अहिले जसरी आएको छ यसै गरी अगाडि बढेमा र पास भएमा भोलि तपाईँलाई अन्याय परेको अवस्थामा न्याय दिने खालको छ त? यदि उपभोक्ता भएर हेर्नु त, न्याय दिने खालको छ त? फेरि प्रहरीकै साइबर ब्युरोमा जा भन्छ। भनेको के हो भने यो त विहङ्गम हुनुपर्ने हो। भनेको यदि यसलाई बलियो र व्यापक बनाउन सकियो भने यी यस्ता अहिले देखिएका धेरै मुद्दाहरू यसमा आउन सक्छ।
मिडियालाई अथवा पत्रकारितालाई चाहिँ जवाबदेही र मर्यादित बनाउने सोचबाट निर्देशित भएर प्रेस काउन्सिलको विकास भयो। हामीले अलिकति यसको हिस्टोरिकल ब्याकग्राउन्ड हेऱ्यौँ भने 1947मा जुन हचिन्स कमिसनले एउटा अध्ययन गर्यो मिडियाको बारेमा चाहिँ, जुन फ्री प्रेस थ्योरीले अलिकति समस्या उत्पन्न गर्यो भनिसकेपछि यसलाई मिडियालाई कसरी सोसियली रेस्पोन्सिबल बनाउन सकिन्छ, मर्यादित बनाउन सकिन्छ भनेर एउटा अध्ययन भएको छ र त्यो अध्ययनकै सिलसिलामा प्रेस काउन्सिलको विकास पनि भयो। र हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने प्रेस काउन्सिललाई चाहिँ हामीले कस्तो सोचबाट चाहिँ यसलाई अगाडि बढाउन खोज्दैछौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। हामीले प्रेस अथवा मिडियालाई नियन्त्रण गर्ने सोच हो कि यसलाई मर्यादित र अझ जवाबदेही बनाउने सोचबाट हामी निर्देशित भएर प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल हामीले नाम जे पनि दिन सक्छौँ होइन भन्ने कुरामा चाहिँ सबभन्दा पहिले चाहिँ मान्य सदस्यज्यूहरू नै क्लियर हुन आवश्यक जस्तो लाग्छ। अझै पनि हतार गर्नुपर्ने अवस्था छैन, यसमा अझै पनि बहस छलफल गर्न सकिन्छ भने अझै पनि समय लिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र विगतमा हामीले नेपालको सन्दर्भमा प्रेस काउन्सिलको भूमिका र यसको संरचनागत स्वरूप अथवा यसको नेतृत्वमा आएका पात्रहरूको चाहिँ भूमिका अथवा प्रवृत्तिहरूलाई हेऱ्यौँ भने कतिपय अवस्थामा चाहिँ यो सरकारी नियमन अथवा सरकारी अड्डाको चरित्रभन्दा धेरै बाहिर जान सकेको अवस्था छैन। र अलिकति यो कहिलेकाहीँ चाहिँ गभर्मेन्टले चाहिँ अथवा सरकारले चाहिँ मिडियालाई चाहिँ मर्यादित र जवाबदेही भन्दा पनि नियन्त्रण गर्न सकिन्छ कि भन्ने एउटा हतियारको रूपमा पनि कुनै कतिपय अवस्थामा प्रयोग गर्न खोजेको अवस्था हामीले पाउँछौँ। वास्तवमा त्यो उचित होइन।
हिजो सरकारी संयन्त्रले दिँदा त दुरुपयोग भएको थियो भने यो राजनीतिक संयन्त्र हो। यो जुन मिडिया काउन्सिल हामी बनाउँदैछौँ यो राजनीतिक संयन्त्र हो। गठबन्धन सरकार हुँदा गठबन्धन संयन्त्र हो, एकल सरकार हुँदा सरकारी संयन्त्र हो। म किन अहिले त्यो पुष्टि गरिदिन्छु। त्यसो हुँदा यो विषयमा चाहिँ असाध्यै धेरै चिन्तित हुनुपर्छ जस्तो लाग्छ। अर्को यसको काम कर्तव्य र अधिकारमा हामीले आचार संहिता बनाउने, नियमन गर्ने के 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 भनेका छौँ, म त्यसको डिटेलमा गइनँ, तर जम्मा जम्मी मसँग एकदमै बिटर एक्सपिरियन्स छ। एउटा सञ्चारकर्मीका रूपमा, एउटा सम्पादकका रूपमा, एउटा पत्रकारका रूपमा मसँग बिटर एक्सपिरियन्स छ। त्यो के भने तपाईँले सञ्चार माध्यममा समाचार प्रकाशन र प्रसारण गर्नुभयो कसैका विषयमा पनि, होइन सभापतिज्यू, कोही पनि व्यक्तिको अमरबहादुर थापाको नाममा पनि आउन सक्छ नि समाचार, होइन? त्यो आइसके पछाडि त्यसको त एउटा विधि निर्माण गरेकै छ नि, तर प्रेस काउन्सिलमा गएर सम्बन्धित व्यक्तिले निवेदन हाल्छ, निवेदन हालेपछि त्यो प्रेस काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई पत्र काट्छ स्पष्टीकरण दिनका लागि। तर स्पष्टीकरण त्यो पढ्ने धैर्यता उसँग हुँदैन। ऊ के भन्छ भने तपाईँ पहिला क्षमा याचना गर्नुहोस् भन्छ। यो डिमोरलाइज गर्नका लागि बनाएको, सत्य तथ्य छानबिन गर्न बनाएको, किनभने निवेदन हाल्ने मान्छे सदा सही र समाचार छाप्ने या प्रसारण गर्ने मान्छे सदा गलत हो। त्यो उद्देश्यका लागि बनाइयो भने त निवेदन हालेपछि अटोमेटिक एकजनाले त के भन्नु पऱ्यो भने मेरो 50,000 फलोवर फेसबुकमा छन्, तपाईँहरूले तुरुन्त त्यो समाचार सच्याउनु भन्नुहुन्छ भने भन्नुहोस्, होइन भने म तपाईँहरूका आएर प्रदर्शन गर्छु मेरो फलोवर ल्याएर। त्यसपछि त थुरुरु। अब 1 लाख फलोवर हुनेको चाहिँ के गर्ने? त्यस कारणले मेरो माननीयज्यूहरूलाई अनुरोध चाहिँ के हो भने जे तपाईँहरूले कारवाहीको प्रोभिजनहरू हिजोको मोरलेस त्यसलाई कपी पेस्ट नभनौँ, उस्तै साभार भनौँ न त, शब्द नै राम्रो सुन्ने होइन, उस्तै साभार जो गर्न खोजिएको छ त्यसमा रिभिजिट, त्यसलाई रिभिजन गर्नुपर्छ होइन। स्पष्टीकरण दिने एउटा बिन्दु छ, एउटा क्लज छ, त्यो पछि सिधै तपाईँ नाम प्रकाशन गर्नेमा छ अनि बल्ल अदालत जाने कुरा छ क्या। नाम प्रकाशन गरेर उसलाई डिमोरलाइज गरिसकेपछि अदालत जाने कुराले के अर्थ राख्छ? अझ यहाँ त केसम्म छ भने तिम्रो सञ्चार माध्यमलाई कालो सूचीमा हालिदिने भन्ने छ अहिले त। अहिले सबभन्दा डर लाग्दो छ नि त्यो कालो चाहिँ सूची। त्यसले गर्दा त्यहाँ चाहिँ सबभन्दा धेरै हेर्नुपर्छ।